तपाईंको हातमा पैसा किन टिक्दैन? 8 वास्तविक कारण जुन हामी आफैले देख्दैनौँ। पैसा कमाउनु धेरै, जोगाउनु थोरै भनिन्छ। धेरै मानिस भन्छन्, मेरो त आम्दानी नै कम छ। तर सत्य के हो भने धेरैको समस्या कम कमाइ होइन, कम टिकाइ हो। एउटै आम्दानीमा कोही व्यक्ति बिस्तारै घर बनाउँछन्, बचत गर्छन्, भविष्य सुरक्षित बनाउँछन्। अर्को चाहिँ महिना नसकिँदै खाली हात। यसको कारण भाग्य मात्र होइन, बानी, सोच र निर्णय हो। 1. योजना बिना खर्च गर्ने बानी। पैसा नटिक्नु सबैभन्दा ठुलो कारण योजना नभएको खर्च। धेरै मानिसले पहिलो खर्च गर्छन्, पछि सोध्छन्, अब त किन्नै पर्छ, एकचोटि त हो, पछाडि हेरौँला। तर यस्तो सोचले सानो खर्च ठुलो चुहावट हुन्छ। दैनिक जीवनमा अनावश्यक अनलाइन किनमेल, अफर देख्ने बित्तिकै किनमेल, साथीभाइसँग सेलिब्रेसन, हिसाब नराखी गरिने खर्चहरू हुन्। परिणामस्वरूप पैसा कहाँ गयो थाहा नै हुँदैन। योजना बिनाको खर्च प्वाल परेको भाँडामा पानी हाले सरह हुन्छ। 2. आफ्नो आयभन्दा ठुलो जीवनशैली अपनाउनु। आजको समाजमा धेरै मानिस देखावटी जीवन बाँचिरहेका छन्। आम्दानी सामान्य, तर जीवनशैली महँगो मोबाइल, सेलिब्रेसन, महँगा कपडा, महँगो खानपान। किन अरूले के भन्ला भन्ने डर। यस्तै यस्तैमा फसेर दैनिक जीवनमा किस्तामा किनिएका सामान, अरूको स्तर नक्कल, सामाजिक सञ्जालको प्रभाव आदिले पैसा कमाउने भन्दा देखाउने चाप बढी हुँदै गर्दा आयभन्दा ठुलो जीवनशैली सधैँ आर्थिक तनावको कारण बनेको पाइन्छ। 3. सानो खर्चलाई हल्का ठान्नु। के नै हो र, भइहाल्छ नि, यति त हो। यही सोच पैसा नटिक्नुको शान्त हतियार हो। दैनिक जीवनमा दिनदिनै बाहिरको चिया कफी, अनावश्यक हिँडडुल, नयाँ डिजिटल ग्याजेट, यी साना साना खर्च महिनाको अन्तिममा ठुलो रकम बन्छन्। परिणामस्वरूप महिनामा बचत शून्य। साना चुहावट ठुलो बाढीभन्दा खतरनाक हुन्छन्। 4. बचतलाई अन्तिम प्राथमिकता बनाउनु। धेरै मानिस भन्छन्, खर्च बाँकी भएपछि बचत गर्छु, तर खर्च कहिल्यै सकिँदैन। बचतलाई यदि अन्तिममा राखियो भने त्यो कहिले हुँदैन। सही तरिका पहिले बचत, पछि खर्च गर्नुपर्छ। दैनिक जीवनमा बचत नभएको मान्छे अचानक समस्या आउँदा ऋणमा फस्छ। परिणामस्वरूप आर्थिक असुरक्षा, मानसिक तनाव, अरूमा निर्भर हुनुपर्छ। बचत भनेको धनी हुनु होइन, सुरक्षित हुनको लागि हो। 5. भावनामा बगेर पैसा खर्च गर्नु। मानिस सधैँ तर्कले खर्च गर्दैन, धेरै खर्च भावनाबाट हुन्छन्। दुःख लाग्यो किनमेल, खुसी लाग्यो साथीभाइ, रिस उठ्यो रक्सी चुरोट। दैनिक जीवनमा तनाव घटाउन किनमेल, रक्सी चुरोटको बहाना र जमघट। परिणाम क्षणिक सन्तुष्टि, दीर्घकालीन पछुतो। भावनाले खर्च गर्दा पैसाले सजाय दिन्छ। 6. पैसाको लेखाजोखा नगर्ने बानी। मनमै थाहा छ भनेर हिसाब राख्ने झन्झट, तर पैसाले मनमा होइन हिसाबले चल्छ। दैनिक जीवनमा कति आयो थाहा छैन, कति गयो थाहा छैन। परिणाम पैसा तपाईँको हातमा होइन, तपाईँ पैसाको पछि दौडिरहनुहुन्छ। लेखाजोखा नगर्ने मान्छे सधैँ अचम्म मान्छ, कहाँ गयो पैसा? 7. दीर्घकालीन सोचको कमी। धेरै मानिस आजको लागि मात्र बाँच्दछन्, भोलि पछि हेरौँला भन्दै बस्छन्। तर जीवनमा बिरामी पर्न सक्छ, जागिर जान सक्छ, जिम्मेवारी बढ्न सक्छ। र दैनिक जीवनमा भविष्यको योजना बिना पैसा खर्च गर्दा परिणाम बुढेसकालमा पछुतो, आपतमा असहाय अवस्था भोग्नुपर्छ। पैसा टिक्नु भनेको भोलिलाई देख्न सक्नु हो। पैसा कमाउने सिप बढाउन नचाहनु। केही मानिस सधैँ एउटै आम्दानीमा अड्किरहन्छन्। सिप नबढाउने, ज्ञान नथप्ने, अवसर नखोज्ने। दैनिक जीवनमा यतिले नै हुन्छ सोच राख्नु, नयाँ कुरा सिक्न डराउनु, परिवर्तन नस्वीकार्नु आदि। पैसा टिक्न पहिलो आम्दानी बढ्नुपर्छ। परिणाम आम्दानी स्थिर रहिरहन्छ र खर्च बढ्दो हुन्छ। पैसा टिक्न पहिले आम्दानी बढ्नुपर्छ। त्यसैले नयाँ अवसर सिक्नु जरुरी छ।
पैसा टिक्नु भाग्य होइन, बानी हो। पैसा तपाईलाई मन परेर बस्दैन, तपाईले उसलाई सम्हाल्न जान्नुपर्छ। सानो सुधार, खर्च बुझ्ने, बचत सुरु गर्ने, जीवनशैली सन्तुलनमा राख्ने, यिनैले पैसा टिक्न थाल्छन्। धनी बन्नु ठुलो कुरा होइन, पैसा टिक्ने मान्छे बन्नु साँचो सफलता हो। आजबाट पैसालाई दोष होइन, आफ्नो बानीलाई हेर्नुहोस्, किनकि पैसा समझदार हातमा बस्न चाहन्छ। तपाईको हातमा पैसा किन टिक्दैन? 8 वास्तविक कारण जुन हामी आफैले देख्दैनौँ। पैसा कमाउनु धेरै, जोगाउनु थोरै भनिन्छ। धेरै मानिस भन्छन्, मेरो त आम्दानी नै कम छ। तर सत्य के हो भने धेरैको समस्या कम कमाइ होइन, कम टिकाइ हो। एउटै आम्दानीमा कोही व्यक्ति बिस्तारै घर बनाउँछन्, बचत गर्छन्, भविष्य सुरक्षित बनाउँछन्। अर्को चाहिँ महिना नसकिँदै खाली हात। यसको कारण भाग्य मात्र होइन, बानी, सोच र निर्णय हो। 1. योजना बिना खर्च गर्ने बानी। पैसा नटिक्नु सबैभन्दा ठुलो कारण योजना नभएको खर्च। धेरै मानिसले पहिलो खर्च गर्छन्, पछि सोध्छन्, अब त किन्नै पर्छ, एकचोटि त हो, पछाडि हेरौँला। तर यस्तो सोचले सानो खर्च ठुलो चुहावट हुन्छ। दैनिक जीवनमा अनावश्यक अनलाइन किनमेल, अफर देख्ने बित्तिकै किनमेल, साथीभाइसँग सेलिब्रेसन, हिसाब नराखी गरिने खर्चहरू हुन्। परिणामस्वरूप पैसा कहाँ गयो थाहा नै हुँदैन। योजना बिनाको खर्च प्वाल परेको भाँडामा पानी हाले सरह हुन्छ। 2. आफ्नो आयभन्दा ठुलो जीवनशैली अपनाउनु। आजको समाजमा धेरै मानिस देखावटी जीवन बाँचिरहेका छन्। आम्दानी सामान्य, तर जीवनशैली महँगो मोबाइल, सेलिब्रेसन, महँगा कपडा, महँगो खानपान। किन अरूले के भन्ला भन्ने डर। यस्तै यस्तैमा फसेर दैनिक जीवनमा किस्तामा किनिएका सामान, अरूको स्तर नक्कल, सामाजिक सञ्जालको प्रभाव आदिले पैसा कमाउने भन्दा देखाउने चाप बढी हुँदै गर्दा आयभन्दा ठुलो जीवनशैली सधैँ आर्थिक तनावको कारण बनेको पाइन्छ। 3. सानो खर्चलाई हल्का ठान्नु। के नै हो र, भइहाल्छ नि, यति त हो। यही सोच पैसा नटिक्नुको शान्त हतियार हो। दैनिक जीवनमा दिनदिनै बाहिरको चिया कफी, अनावश्यक हिँडडुल, नयाँ डिजिटल ग्याजेट, यी साना साना खर्च महिनाको अन्तिममा ठुलो रकम बन्छन्। परिणामस्वरूप महिनामा बचत शून्य। साना चुहावट ठुलो बाढीभन्दा खतरनाक हुन्छन्। 4. बचतलाई अन्तिम प्राथमिकता बनाउनु। धेरै मानिस भन्छन्, खर्च बाँकी भएपछि बचत गर्छु, तर खर्च कहिल्यै सकिँदैन। बचतलाई यदि अन्तिममा राखियो भने त्यो कहिले हुँदैन। सही तरिका पहिले बचत, पछि खर्च गर्नुपर्छ। दैनिक जीवनमा बचत नभएको मान्छे अचानक समस्या आउँदा ऋणमा फस्छ। परिणामस्वरूप आर्थिक असुरक्षा, मानसिक तनाव, अरूमा निर्भर हुनुपर्छ। बचत भनेको धनी हुनु होइन, सुरक्षित हुनुको लागि हो। 5. भावनामा बगेर पैसा खर्च गर्नु। मानिस सधैँ तर्कले खर्च गर्दैन, धेरै खर्च भावनाबाट हुन्छन्। दुःख लाग्यो किनमेल, खुसी लाग्यो साथीभाइ, रिस उठ्यो रक्सी चुरोट। दैनिक जीवनमा तनाव घटाउन किनमेल, रक्सी चुरोटको बहाना र जमघट। परिणाम क्षणिक सन्तुष्टि, दीर्घकालीन पछुतो। भावनाले खर्च गर्दा पैसाले सजाय दिन्छ। 6. पैसाको लेखाजोखा नगर्ने बानी। मनमै थाहा छ भनेर हिसाब राख्ने झन्झट, तर पैसाले मनमा होइन हिसाबले चल्छ। दैनिक जीवनमा कति आयो थाहा छैन, कति गयो थाहा छैन। परिणाम पैसा तपाईँको हातमा होइन, तपाईँ पैसाको पछि दौडिरहनुहुन्छ। लेखाजोखा नगर्ने मान्छे सधैँ अचम्म मान्छ, कहाँ गयो पैसा? 7. दीर्घकालीन सोचको कमी। धेरै मानिस आजको लागि मात्र बाँच्दछन्, भोलि पछि हेरौँला भन्दै बस्छन्। तर जीवनमा बिरामी पर्न सक्छ, जागिर जान सक्छ, जिम्मेवारी बढ्न सक्छ। र दैनिक जीवनमा भविष्यको योजना बिना पैसा खर्च गर्दा परिणाम बुढेसकालमा पछुतो, आपतमा असहाय अवस्था भोग्नुपर्छ। पैसा टिक्नु भनेको भोलिलाई देख्न सक्नु हो।
पैसा कमाउने सिप बढाउन नचाहनु। केही मानिस सधैँ एउटै आम्दानीमा अड्किरहन्छन्। सिप नबढाउने, ज्ञान नथप्ने, अवसर नखोज्ने। दैनिक जीवनमा यतिले नै हुन्छ सोच राख्नु, नयाँ कुरा सिक्न डराउनु, परिवर्तन नस्वीकार्नु आदि। पैसा टिक्न पहिलो आम्दानी बढ्नुपर्छ। परिणाम आम्दानी स्थिर रहिरहन्छ र खर्च बढ्दो हुन्छ। पैसा टिक्न पहिले आम्दानी बढ्नुपर्छ। त्यसैले नयाँ अवसर सिक्नु जरुरी छ। पैसा टिक्नु भाग्य होइन, बानी हो। पैसा तपाईलाई मन परेर बस्दैन, तपाईले उसलाई सम्हाल्न जान्नुपर्छ। सानो सुधार, खर्च बुझ्ने, बचत सुरु गर्ने, जीवनशैली सन्तुलनमा राख्ने, यिनैले पैसा टिक्न थाल्छन्। धनी बन्नु ठुलो कुरा होइन, पैसा टिक्ने मान्छे बन्नु साँचो सफलता हो। आजबाट पैसालाई दोष होइन, आफ्नो बानीलाई हेर्नुहोस्, किनकि पैसा समझदार हातमा बस्न चाहन्छ। तपाईको हातमा पैसा किन टिक्दैन? 8 वास्तविक कारण जुन हामी आफैले देख्दैनौँ। पैसा कमाउनु धेरै, जोगाउनु थोरै भनिन्छ। धेरै मानिस भन्छन्, मेरो त आम्दानी नै कम छ। तर सत्य के हो भने धेरैको समस्या कम कमाइ होइन, कम टिकाइ हो। एउटै आम्दानीमा कोही व्यक्ति बिस्तारै घर बनाउँछन्, बचत गर्छन्, भविष्य सुरक्षित बनाउँछन्। अर्को चाहिँ महिना नसकिँदै खाली हात। यसको कारण भाग्य मात्र होइन, बानी, सोच र निर्णय हो। 1. योजना बिना खर्च गर्ने बानी। पैसा नटिक्नु सबैभन्दा ठुलो कारण योजना नभएको खर्च। धेरै मानिसले पहिलो खर्च गर्छन्, पछि सोध्छन्, अब त किन्नै पर्छ, एकचोटि त हो, पछाडि हेरौँला। तर यस्तो सोचले सानो खर्च ठुलो चुहावट हुन्छ। दैनिक जीवनमा अनावश्यक अनलाइन किनमेल, अफर देख्ने बित्तिकै किनमेल, साथीभाइसँग सेलिब्रेसन, हिसाब नराखी गरिने खर्चहरू हुन्। परिणामस्वरूप पैसा कहाँ गयो थाहा नै हुँदैन। योजना बिनाको खर्च प्वाल परेको भाँडामा पानी हाले सरह हुन्छ। 2. आफ्नो आयभन्दा ठुलो जीवनशैली अपनाउनु। आजको समाजमा धेरै मानिस देखावटी जीवन बाँचिरहेका छन्। आम्दानी सामान्य, तर जीवनशैली महँगो मोबाइल, सेलिब्रेसन, महँगा कपडा, महँगो खानपान। किन अरूले के भन्ला भन्ने डर। यस्तै यस्तैमा फसेर दैनिक जीवनमा किस्तामा किनिएका सामान, अरूको स्तर नक्कल, सामाजिक सञ्जालको प्रभाव आदिले पैसा कमाउने भन्दा देखाउने चाप बढी हुँदै गर्दा आयभन्दा ठुलो जीवनशैली सधैँ आर्थिक तनावको कारण बनेको पाइन्छ। 3. सानो खर्चलाई हल्का ठान्नु। के नै हो र, भइहाल्छ नि, यति त हो। यही सोच पैसा नटिक्नुको शान्त हतियार हो। दैनिक जीवनमा दिनदिनै बाहिरको चिया कफी, अनावश्यक हिँडडुल, नयाँ डिजिटल ग्याजेट, यी साना साना खर्च महिनाको अन्तिममा ठुलो रकम बन्छन्। परिणामस्वरूप महिनामा बचत शून्य। साना चुहावट ठुलो बाढीभन्दा खतरनाक हुन्छन्। 4. बचतलाई अन्तिम प्राथमिकता बनाउनु। धेरै मानिस भन्छन्, खर्च बाँकी भएपछि बचत गर्छु, तर खर्च कहिल्यै सकिँदैन। बचतलाई यदि अन्तिममा राखियो भने त्यो कहिले हुँदैन। सही तरिका पहिले बचत, पछि खर्च गर्नुपर्छ। दैनिक जीवनमा बचत नभएको मान्छे अचानक समस्या आउँदा ऋणमा फस्छ। परिणामस्वरूप आर्थिक असुरक्षा, मानसिक तनाव, अरूमा निर्भर हुनुपर्छ। बचत भनेको धनी हुनु होइन, सुरक्षित हुनुको लागि हो। 5. भावनामा बगेर पैसा खर्च गर्नु। मानिस सधैँ तर्कले खर्च गर्दैन, धेरै खर्च भावनाबाट हुन्छन्। दुःख लाग्यो किनमेल, खुसी लाग्यो साथीभाइ, रिस उठ्यो रक्सी चुरोट। दैनिक जीवनमा तनाव घटाउन किनमेल, रक्सी चुरोटको बहाना र जमघट। परिणाम क्षणिक सन्तुष्टि, दीर्घकालीन पछुतो। भावनाले खर्च गर्दा पैसाले सजाय दिन्छ। 6. पैसाको लेखाजोखा नगर्ने बानी। मनमै थाहा छ भनेर हिसाब राख्ने झन्झट, तर पैसाले मनमा होइन हिसाबले चल्छ। दैनिक जीवनमा कति आयो थाहा छैन, कति गयो थाहा छैन। परिणाम पैसा तपाईँको हातमा होइन, तपाईँ पैसाको पछि दौडिरहनुहुन्छ। लेखाजोखा नगर्ने मान्छे सधैँ अचम्म मान्छ।
कहाँ गयो पैसा? 7. दीर्घकालीन सोचको कमी। धेरै मानिस आजको लागि मात्र बाँच्दछन्, भोलि पछि हेरौँला भन्दै बस्छन्। तर जीवनमा बिरामी पर्न सक्छ, जागिर जान सक्छ, जिम्मेवारी बढ्न सक्छ। र दैनिक जीवनमा भविष्यको योजना बिना पैसा खर्च गर्दा परिणाम बुढेसकालमा पछुतो, आपतमा असहाय अवस्था भोग्नुपर्छ। पैसा टिक्नु भनेको भोलिलाई देख्न सक्नु हो। पैसा कमाउने सिप बढाउन नचाहनु। केही मानिस सधैँ एउटै आम्दानीमा अड्किरहन्छन्। सिप नबढाउने, ज्ञान नथप्ने, अवसर नखोज्ने। दैनिक जीवनमा यतिले नै हुन्छ सोच राख्नु, नयाँ कुरा सिक्न डराउनु, परिवर्तन नस्वीकार्नु आदि। पैसा टिक्न पहिलो आम्दानी बढ्नुपर्छ। परिणाम आम्दानी स्थिर रहिरहन्छ र खर्च बढ्दो हुन्छ। पैसा टिक्न पहिले आम्दानी बढ्नुपर्छ। त्यसैले नयाँ अवसर सिक्नु जरुरी छ। पैसा टिक्नु भाग्य होइन, बानी हो। पैसा तपाईलाई मन परेर बस्दैन, तपाईले उसलाई सम्हाल्न जान्नुपर्छ। सानो सुधार, खर्च बुझ्ने, बचत सुरु गर्ने, जीवनशैली सन्तुलनमा राख्ने, यिनैले पैसा टिक्न थाल्छन्। धनी बन्नु ठुलो कुरा होइन, पैसा टिक्ने मान्छे बन्नु साँचो सफलता हो। आजबाट पैसालाई दोष होइन, आफ्नो बानीलाई हेर्नुहोस्, किनकि पैसा समझदार हातमा बस्न चाहन्छ। तपाईको हातमा पैसा किन टिक्दैन? 8 वास्तविक कारण जुन हामी आफैले देख्दैनौँ। पैसा कमाउनु धेरै, जोगाउनु थोरै भनिन्छ। धेरै मानिस भन्छन्, मेरो त आम्दानी नै कम छ। तर सत्य के हो भने धेरैको समस्या कम कमाइ होइन, कम टिकाइ हो। एउटै आम्दानीमा कोही व्यक्ति बिस्तारै घर बनाउँछन्, बचत गर्छन्, भविष्य सुरक्षित बनाउँछन्। अर्को चाहिँ महिना नसकिँदै खाली हात। यसको कारण भाग्य मात्र होइन, बानी, सोच र निर्णय हो। 1. योजना बिना खर्च गर्ने बानी। पैसा नटिक्नु सबैभन्दा ठुलो कारण योजना नभएको खर्च। धेरै मानिसले पहिलो खर्च गर्छन्, पछि सोध्छन्, अब त किन्नै पर्छ, एकचोटि त हो, पछाडि हेरौँला। तर यस्तो सोचले सानो खर्च ठुलो चुहावट हुन्छ। दैनिक जीवनमा अनावश्यक अनलाइन किनमेल, अफर देख्ने बित्तिकै किनमेल, साथीभाइसँग सेलिब्रेसन, हिसाब नराखी गरिने खर्चहरू हुन्। परिणामस्वरूप पैसा कहाँ गयो थाहा नै हुँदैन। योजना बिनाको खर्च प्वाल परेको भाँडामा पानी हाले सरह हुन्छ। 2. आफ्नो आयभन्दा ठुलो जीवनशैली अपनाउनु। आजको समाजमा धेरै मानिस देखावटी जीवन बाँचिरहेका छन्। आम्दानी सामान्य, तर जीवनशैली महँगो मोबाइल, सेलिब्रेसन, महँगा कपडा, महँगो खानपान। किन अरूले के भन्ला भन्ने डर। यस्तै यस्तैमा फसेर दैनिक जीवनमा किस्तामा किनिएका सामान, अरूको स्तर नक्कल, सामाजिक सञ्जालको प्रभाव आदिले पैसा कमाउने भन्दा देखाउने चाप बढी हुँदै गर्दा आयभन्दा ठुलो जीवनशैली सधैँ आर्थिक तनावको कारण बनेको पाइन्छ। 3. सानो खर्चलाई हल्का ठान्नु। के नै हो र, भइहाल्छ नि, यति त हो। यही सोच पैसा नटिक्नुको शान्त हतियार हो। दैनिक जीवनमा दिनदिनै बाहिरको चिया कफी, अनावश्यक हिँडडुल, नयाँ डिजिटल ग्याजेट, यी साना साना खर्च महिनाको अन्तिममा ठुलो रकम बन्छन्। परिणामस्वरूप महिनामा बचत शून्य। साना चुहावट ठुलो बाढीभन्दा खतरनाक हुन्छन्। 4. बचतलाई अन्तिम प्राथमिकता बनाउनु। धेरै मानिस भन्छन्, खर्च बाँकी भएपछि बचत गर्छु, तर खर्च कहिल्यै सकिँदैन। बचतलाई यदि अन्तिममा राखियो भने त्यो कहिले हुँदैन। सही तरिका पहिले बचत, पछि खर्च गर्नुपर्छ। दैनिक जीवनमा बचत नभएको मान्छे अचानक समस्या आउँदा ऋणमा फस्छ। परिणामस्वरूप आर्थिक असुरक्षा, मानसिक तनाव, अरूमा निर्भर हुनुपर्छ। बचत भनेको धनी हुनु होइन, सुरक्षित हुनको लागि हो। 5. भावनामा बगेर पैसा खर्च गर्नु। मानिस सधैँ तर्कले खर्च गर्दैन, धेरै खर्च भावनाबाट हुन्छन्। दुःख लाग्यो किनमेल, खुसी लाग्यो साथीभाइ, रिस उठ्यो रक्सी चुरोट। दैनिक जीवनमा तनाव घटाउन किनमेल, रक्सी चुरोटको बहाना, र जमघट। परिणाम क्षणिक सन्तुष्टि, दीर्घकालीन पछुतो। भावनाले खर्च गर्दा पैसाले सजाय दिन्छ। 6. पैसाको लेखाजोखा नगर्ने बानी। मनमै थाहा छ भनेर हिसाब राख्ने झन्झट, तर पैसाले मनमा होइन, हिसाबले चल्छ। दैनिक जीवनमा कति आयो थाहा छैन, कति गयो थाहा छैन। परिणाम पैसा तपाईँको हातमा होइन, तपाईँ पैसाको पछि दौडिरहनुहुन्छ। लेखाजोखा नगर्ने मान्छे सधैँ अचम्म मान्छ, कहाँ गयो पैसा? 7. दीर्घकालीन सोचको कमी। धेरै मानिस आजको लागि मात्र बाँच्दछन्, भोलि पछि हेरौँला भन्दै बस्छन्। तर जीवनमा बिरामी पर्न सक्छ, जागिर जान सक्छ, जिम्मेवारी बढ्न सक्छ। र दैनिक जीवनमा भविष्यको योजना बिना पैसा खर्च गर्दा परिणाम बुढेसकालमा पछुतो, आपतमा असहाय अवस्था भोग्नुपर्छ। पैसा टिक्नु भनेको भोलिलाई देख्न सक्नु हो। पैसा कमाउने सिप बढाउन नचाहनु। केही मानिस सधैँ एउटै आम्दानीमा अड्किरहन्छन्। सिप नबढाउने, ज्ञान नथप्ने, अवसर नखोज्ने। दैनिक जीवनमा यतिले नै हुन्छ सोच राख्नु, नयाँ कुरा सिक्न डराउनु, परिवर्तन नस्वीकार्नु आदि। पैसा टिक्न पहिलो आम्दानी बढ्नुपर्छ। परिणाम आम्दानी स्थिर रहिरहन्छ र खर्च बढ्दो हुन्छ। पैसा टिक्न पहिले आम्दानी बढ्नुपर्छ। त्यसैले नयाँ अवसर सिक्नु जरुरी छ। पैसा टिक्नु भाग्य होइन, बानी हो। पैसा तपाईँलाई मन परेर बस्दैन, तपाईँले उसलाई सम्हाल्न जान्नुपर्छ। सानो सुधार: खर्च बुझ्ने, बचत सुरु गर्ने, जीवनशैली सन्तुलनमा राख्ने, यिनैले पैसा टिक्न थाल्छन्। धनी बन्नु ठुलो कुरा होइन, पैसा टिक्ने मान्छे बन्नु साँचो सफलता हो। आजबाट पैसालाई दोष होइन, आफ्नो बानीलाई हेर्नुहोस्, किनकि पैसा समझदार हातमा बस्न चाहन्छ।